मान्य श्री लिला देबी श्रेष्ठ, समय 3 मिनेट। यसपछि मान्य श्री महेन्द्र राई यादव।
सम्माननीय सभामुख महोदय, आज नेपाल भारतको सन्दर्भमा कुरा चलिराख्दा भारतले पटक पटक गरी मेचीदेखि महाकालीसम्म भूमि अतिक्रमण गर्दै रहँदा 60,000 हेक्टर जमिनभन्दा माथि अतिक्रमण भइरहेको रहँदै गर्दा फेरि पनि इलाम जिल्लाको सूर्योदय नगरपालिकाको वार्ड नम्बर 2 टाँसीगाउँ भन्ने ठाउँमा शुक्र लिम्बू भन्नेको जग्गामा भारतले फेरि पिलरहरू हाल्न लागिरहेको अवस्थामा मैले फेला पारेँ। त्यो बेला जुन चुनावी दौरानमा चुनावमा प्रचार प्रसारको क्रममा म त्यहाँ घुम्दै जाँदाखेरि भारतले चाहिँ पिलर हाल्नको लागि ठुलो ठुलो खाल्टोहरू बनाइरहेको अवस्थामा त्यो व्यक्तिको जमिन त्यसरी खनिएको देख्दा मैले त्यहाँ सोध्न मन लाग्यो र मैले सोध्दै जाँदाखेरि यहाँको भारतीय एसएसबीहरूले चाहिँ यो बाउन्डरी गर्न लागेको भनेर भन्दाखेरि मैले त्यहाँको कमान्डिङ अफसरलाई बोलाएर सोधेँ, तपाईँले यो के गर्न लागेको भन्दाखेरि हामीले हाम्रो जमिन बाउन्डरी गर्नु लागेको भनेर भन्यो। त्यसपछि मैले उहाँलाई भने, जबसम्म नेपाल भारतको नोमेन्स लाइनको नापी गर्नको लागि चाहिँ दुवै देशको नापी आएर नापी गर्दैन तबसम्म तपाईँहरूले यो गर्नु उचित हुँदैन, यो जमिन भनेको व्यक्तिको जमिन हो भनेर मैले त्यसलाई पिलर गाड्नमा स्थगित गराएँ। त्यसै गरी सोही वडाको पशुपति नगर जुन चाहिँ नेपाल र भारतको बोर्डर हो, त्यहाँ चाहिँ फाटक भनिने ठाउँ छ, त्यहाँ चाहिँ 10 गजामा हामीले त्यहाँ निवेदन गऱ्यौँ जिल्ला प्रशासनमा गएर, यो चाहिँ हाम्रो नेपालको 10 गजा हो, यहाँ चाहिँ भारतले केही यहाँ संरचना बनाउन लागेको छ भनेर हामीले त्यस बेला जानकारी गरायौँ। तर त्यो जानकारी गराए अनुसार त्यहाँ कुनै पनि नेपाल सरकारको तर्फबाट पहल भएन र हामीले फेरि पनि नेपाल सरकारलाई भनेर गृह मन्त्रालय मार्फत फेरि हामीले निवेदनहरू गऱ्यौँ, तर त्यो केही पनि सुनवाई भएन र अहिले त्यहाँ चाहिँ संरचनाको नाममा गुम्बा निर्माण भइरहेको छ र सभामुख मार्फत म गृहमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु कि त्यो चाँडोभन्दा चाँडो त्यो काम बन्द होस् र नेपालको भूमिमा कहिले पनि भारतले हस्तक्षेप नगरोस् भन्ने कुरालाई म नेपाल सरकारको समेत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।